जाग्नुपर्छ अब। र जुन जुन शक्तिमा भए पनि, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, स्वतन्त्र, अन्य कुनै पनि पार्टीहरूमा, मधेसवादी, जुन शक्तिसँग जुन पार्टीसँग भएका त्यहाँभित्र भएका देशभक्तहरूको आवाज चाहिँ ठुलो हुनुपर्छ। देश बचाउन अथवा देशलाई चाहिँ जोगाउन यहाँ मान्छे हेर्नुहोस्, दिनका हजारौँ हजार मान्छेहरू आज हाम्रा युवाहरू पलायन हुनु परिरहेको छ, विदेश दिनका दिन उडिरहनु परेको छ। यस्तो अवस्थामा यो राष्ट्र पनि एकातिरबाट मिचिरहने, थिचिरहने, देश नै रहने नरहने भन्ने खालका दुविधाहरू पनि यहाँ चाहिँ देखिरहने, यहाँ नेताका क्रियाकलापहरूले, र जनता पनि एकदमै तपाईँको चाहिँ नि परिसान, कि अब त्यो बस्नै नसक्ने, निसासिने, युवाहरू त अतालिने, डिप्रेसनमा जाने, होइन, के गरौँ कसो गरौँ भनेर एकदमै तिलमिलाएको यो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एकदमै ढिला भइसक्यो। चाँडोभन्दा चाँडो देशभक्तहरू, राष्ट्रभक्तहरू, देशप्रेमीहरू, यो देशलाई बचाउन चाहनेहरू र इतिहासको गौरवगाथालाई बचाइरहन चाहनेहरू एक ठाउँमा आउनु आजको आवश्यकता हो। र यो यदि सम्भव हुन्छ भने यथाशीघ्र सबै देशभक्तहरू, सबै देशप्रेमीहरू, सबै राष्ट्रवादीहरू एक ठाउँमा उभिनु आजको नितान्त आवश्यक हो। र यस्तो खालका अभियानहरूमा देश र राष्ट्रका लागि जो कोहीले पनि बोल्छ भने, जो कोही अग्रसर हुन्छ भने, एउटा त्यसको ब्याकमा म बसेर केही सपोर्ट हुन्छ भने म गर्न तयार छु। म आफैले सिङ्गल चलचित्रको मार्फतबाट हिजो चाहे तपाईँ 10 गजा भन्नुहोस्, भीमदत्त भन्नुहोस्, आवाज भन्नुहोस्, होइन, क्रान्ति भन्नुहोस्, अहिले पछि आएर काँडेतार, मान्छे र माटो जोगाउनु पर्यो भन्ने अभियान जो चलाइरहेको छ।
काँडेतार चलचित्र त प्रदर्शन रोकियो नि, होइन?
अब देशी विदेशी खुफियाहरूले, यहाँका दलालहरूले, होइन, एउटा देशभक्तिपूर्ण चलचित्र, एउटा राष्ट्रभक्तिपूर्ण चलचित्र, सीमा जोगाउनु पर्छ, मान्छे जोगाउनु पर्छ भन्ने जो एउटा छैन र आजको यो व्यथिति जो राज्यले एउटा खुलेआम लुटपाट गरिरहेको छ, होइन, सबै चाहिँ एउटा नीतिगत भ्रष्टाचारहरू गरिरहेको छ, सानो तहदेखि, सानो सङ्घ संस्थादेखि लिएर राज्यको प्रमुख ठाउँसम्म पनि त्यो खालको एउटा नीतिगत नै भ्रष्टाचार भएको देखिन्छ। जताततै यत्रतत्र सर्वत्र यो सतहमै आइसकेको छ।
सतहमै आइसक्यो, जनजनले थाहा पाउने गरी चाहिँ भ्रष्टाचार हेर्नुहोस् त।
अनि जन जनले, सामान्य लेमेनहरू, सामान्य एउटा भुइँ मान्छेहरूले पनि यस्तो रहेछ भन्ने कुरा अहिले चाहिँ छताछुल्लै भयो क्या, नाङ्गै भयो। त्यस कारणले गर्दाखेरि यो व्यथितिबाट र यो निराशा, यो खालको त मैले अघि पनि भने नि डिप्रेसमा छ आज समाज नै, त्यो खालको यहाँको चाहिँ आशाका किरणहरू, आशाका बिन्दुहरू अब होला कि केही भन्ने नै नदेखिसकेपछि
अब तपाईँहरूले फेरि यसरी जनतामा निराशा छाइदिनु भयो भनेर सरकार पक्षले त्यसो भन्छ, फेरि जनतामा भ्रम सृजना गर्ने एउटा तब्का छ जसले चाहिँ यो देशमा केही छैन भन्ने भाष्य निर्माण गरिरहेको छ भनेर सत्ता पक्षले बारम्बार त्यही कुरा दोहोऱ्याउँछ।
यो देशमा सब कुरो छ, सब कुरो छ। यहाँदेखि तपाईँको प्रकृतिदेखि लिएर 15-15 मिनटमा क्लाइमेट चेन्जहरूदेखि लिएर, होइन, यहाँका चाहिँ जडीबुटीदेखि लिएर, यहाँका खनिजहरूदेखि लिएर, यहाँको जलदेखि जमिन, जङ्गल, यहाँका अनेक कुरा विविधता, यो सम्पदा एउटा चाहिँ सुनै सुन, हिरै हिरा, मोती नै मोती फल्ने देश हो नेपाल। तर यी चाहिँ दिमागमा अलिकति पनि एउटा चाहिँ योलाई यसरी कसरी बनाउन सक्ने, यसलाई युटिलाइज कसरी गर्न सकिन्छ र युवाहरूको जुन खालको शक्ति स्रोत, उनीहरूको ज्ञान, जुन विज्ञान, उनीहरूको एउटा शिक्षा जुन छ त्यसलाई कसरी यहाँ प्रयोग गर्ने र त्यो युवाहरूलाई यहीँ कसरी रोक्ने भन्ने कुनै प्लान भएन क्या।
त्यो क्षमता छैन अहिलेको नेताहरूसँग, शीर्ष नेताहरूसँग, राजनेताहरूसँग।
त्यो क्षमता नेताहरूमा अहिले होइन, अहिले त्यो क्षमता देखिएन, मैले चाहिँ देखेको छैन। किनभने यहाँ जसरी हुन्छ सेटिङ गर्ने, ल लुटी ल्याउने, भुटी खाने र भ्रष्टाचार कसरी हुन्छ, कहाँ हुन्छ, दुई पैसा भए पनि कराबझ्याप बनाउने, यो चाहिँ एउटा नीतिगत रूपमै यो खालको देखिरहेको छ, होइन। एका दुईहरू बस्नु भएको होला, जस्तो अब भिम रावल मैले देख्छु, निष्कलङ्क देख्छु मैले, होइन, होइन त्यो छ, अरूभन्दा उहाँ अब्बल हुनुहुन्छ, होइन, म यो कुरा प्रश्न भन्छु।
भीमरावलमा त्यो क्षमता देख्नुहुन्छ तपाईँले? अहिलेको शीर्ष नेताहरूभन्दा भीम रावलजी अब्बल हो?
हो, अहिलेसम्म उहाँले गृह रक्षा, अब तपाईँको चाहिँ नि मलाई लाग्छ अब पर्यटन, अब के उप प्रधानमन्त्री, होइन, उहाँ होइन उहाँ बनिसकेको मान्छे र अहिले जस्तो अरू चाहिँ एउटा सामान्य एउटा चाहिँ खरदार नासु अथवा चाहिँ प्रशासनमै हेर्दाखेरि पनि, अनि यता मन्त्रीतिर अथवा माननीय हुँदाखेरि पनि कैयौँ मान्छेहरूले, होइन, सबैलाई त एकैचोटि म मुछ्न चाहन्न, त्यो अवसर एका दुई अपवाद भन्ने कुरा जहाँ पनि लागु हुन्छ, तर अधिकांशको त्यस्तै देखिएको छ।
अब प्रधानमन्त्रीको पालो भन्न खोज्नु भयो?
र होइन, अब प्रधानमन्त्री बन्ने पालो हो भीम रावलको हो, तर त्यो अवसर त्योबाट वञ्चित गरिरहेको छ। किनभने देशलाई माया गर्ने, राष्ट्रभक्ति, देशप्रेमी एउटा चाहिँ।
देशमा केही गर्नुपर्छ भन्ने खालको एउटा कडा स्वभावले आफ्ना प्रस्तुतिहरू दिने र केही आशाको दियोहरू जगाउने, जहाँ चाहिँ व्यथिति छ त्यो व्यथितिलाई निराकरण गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र एउटा समुन्नत विकास गर्नुपर्छ भन्ने एउटा सोच र भिजन भएको व्यक्ति हो। त्यस कारणले उहाँको निम्तालाई मैले स्वीकारेर आएको हो। र अब उहाँले पार्टी बनाउनुहुन्छ या के बनाउनुहुन्छ मलाई थाहा छैन, तर देश जोगाउने कुरा र जनता जोगाउने कुरामा मेरो साथ रहन्छ। यही भीमरावले मात्रै होइन, जो कोही नेताले गर्दा पनि रहन्छ, तर त्यसभित्र छन्दभित्र चाहिँ जनतालाई दुःख दिने, पीडा दिने, लुट्ने, होइन, भ्रष्टाचार गर्ने, होइन, व्यथिति गर्ने, अनि यो देशलाई अस्थिर बनाउने गरेर अनि देशलाई नै असफल बनाएर कसैको प्रान्त बनाउने डिजाइनमा चाहिँ मेरो स्वीकार्य हुँदैन।
भीमरावजीले अब राजनीतिक कुरा अलिकति अब जोडिहालेँ मैले, एमालेमा पहिरो जान्छ भनेर भनिदिनु भएको छ उहाँले होइन। अब सुदूरपश्चिमका नेताहरूसँग, विभिन्न दलमा रहेका नेताहरूसँगको पनि उहाँको कुराकानी, तपाईँ जस्ता राष्ट्रवादीहरूलाई पनि निम्त गर्नुभएको रहेछ होइन। अब यो एमाले पार्टीमा पहिरो नजाने भएर साँच्चीकै एउटा अघि मैले सुरुमा सोधेँ नि, देशभक्तहरू अथवा राष्ट्रवादीहरू जो छन् यो देशलाई माया गर्ने, यो देशमा तपाईँले भने जस्तै युवाहरू चाहिँ बाहिर जान पर्ने त्यो जुन बाध्यता, जुन डिप्रेसनमा गएर पनि जानुपर्ने, खाडीमा होस् चाहे युरोपमा गएर 10-12 लाख रुपियाँ चाहिँ फसाउनु पर्ने त्यो अवस्थाको अन्त्य गर्नको लागि अहिले यो परिस्थिति निर्माण भएको हो साँच्चीकै?
अहिले तपाईँको अरबौँ खरबौँ पैसा विदेश गइरहेछ विद्यार्थी पढ्ने बहानामा अथवा चाहिँ रोजगारीको सिलसिलामा खरबौँ खरबौँ क्या पैसा, नेपालको पैसा बाहिर विदेशमा गइरहेको छ। त्यो पैसा यी सहयोग गर्ने र सदुपयोग गर्ने र ती युवाहरूलाई यी खालको एउटा नीतिगत रूपमा त चाहिएको छैन, अरू त चाहिएको छैन नि त। हामीलाई नीतिगत रूपमा सिस्टम बसाइदियो भने त त्यो सबै यी लगानी हुन्छ नि, त्यो युवाहरू आज यी हुन्थ्यो नि। किनभने यो युवाहरूलाई चाहिँ बाहिर फैलिसकेपछि यहाँ आन्दोलन गर्ने, यहाँ चाहिँ विद्रोह गर्ने शक्ति हुन्न, त्यसपछि लुट्न पनि पाइन्छ, जो जो गर्ने बोल्ने मान्छे हुन्न, बुढाबुढी बोल्न सक्दैन, केटाकेटीलाई थाहै हुन्न भन्ने खालको यो देखियो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो नितान्त यो आवश्यक छ भन्ने कुरा त मैले विगत लामो समयदेखि उठाउँदै आएको हो, यो तपाईँहरूलाई पनि थाहा छ होइन।
ओहो ओहो
र अब एमालेमा पहिरो जान्छ, काङ्ग्रेसमा जान्छ, माओवादीमा जान्छ, त्यो मलाई थाहा छैन होइन, त्यो मलाई थाहा छैन। तर त्यहाँभित्र भएका जेन्युन मान्छेहरू देश र जनता जोगाउने अभियानमा चाहिँ खुलेर अगाडि आउनु पर्यो र त्यो नेतृत्व लिनु पर्यो, चाहे त्यो एमालेमा होस्, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे त्यो माओवादीमा होस्, चाहे स्वतन्त्रमा होस्, जहाँ होस्, त्यो शक्ति अगाडि आएर यो देश बनाउनु पर्यो।
त्यो समय घर्किसक्यो।
नेपाली जनताहरू, नेपाली चाहिँ युवाहरू विदेशिनुबाट रोकिनु पर्यो र उद्योग धन्दा, कल कारखाना यहाँ चाहिँ रोजीरोटीको चाहिँ सुव्यवस्थित हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। त्यस्तो खालको एउटा चेतना भएको त्यो लेभलको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय उसलाई चाहिँ सन्तुलनमा ल्याउन सक्नु पर्यो। कूटनीतिक नियोग, कूटनीतिक मर्यादाबाट चाहिँ छिमेकीहरू अनि अन्तर्राष्ट्रिय समुदायले पनि त्यो बनाउन सक्नु पर्यो।
आज हेर्नुहोस् न कुटनीतिको हालत हेर्नुहोस् त, परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुहुन्छ, वास्ता छैन, प्रधानमन्त्रीलाई निम्तो आएको छैन।
त्यही त बिजोग भएको छ, बदनाम भएको छ, राष्ट्रको बेइज्जत भइरहेछ। राष्ट्रको बेइज्जत भनेको कसको? तपाईँ हाम्रो बेइज्जत भइरहेछ। त्यस कारणले गर्दा लज्जा, एउटा विश्वमा लज्जाबोध भइरहेको छ क्या, नेपाल र नेपाललाई लज्जाबोध भइरहेको छ। त्यस कारणले यी कुराहरूलाई निमिटान नपार्नको निम्ति त्यो शक्तिहरू जो चाहिँ यो सक्षम छैन ती शक्तिहरूलाई पाखा लाउनको निम्ति हरेक पार्टीका देशभक्तहरू, राष्ट्रभक्तहरू, राष्ट्रप्रेमीहरू अगाडि आउन जरुरी छ। र अब त्यो चाहिँ रिसाउला कि ऊ होइन, होइन स्वतन्त्र सबै बालेन शाह, रवि शाह, रवि लामिछाने, तपाईँका चाहिँ हर्क साम्पाङ होइन, लगायत यस्ता धेरै हजुर होइन त्यो हिरासतमा हुनुहुन्छ।
पार्टीका मात्रै नभएर स्वतन्त्र भन्नुभयो, जस्ता बालेन शाह जस्ता व्यक्तिहरू, लामिछाने, रवि लामिछाने त यतिखेर हिरासतमा हुनुहुन्छ, हिरासतमा हेर्नुहोस् त,
अब उहाँको आफ्नो कुरा मुद्दा चलिरहेको बेला धेरै कुरा हामीले बोल्न पनि नमिल्ला होइन।
मुद्दा चलेको छ।
अब कानुन नियम सिस्टमको हामी त पद्धतिको कुरा गर्ने मान्छेले त्यसलाई चाहिँ मान्ने चाहिँ मान्नु नै पर्छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि आज चाहिँ रवि लामिछाने लान्छौँ लागेको करोडको कुरा छ, तर अरब खरब खाने मान्छे किन थुनिएन भन्ने कुरा चाहिँ आम जनताको प्रश्न छ क्या। ठिक छ, उसले थुनिएमा नेपाली जनताले आपत्ति मानेको छैनन्, 2-4 करोड अब उहाँले खाएको या खाएको छैन त्यो पनि अब एउटा सम्मानित अदालतले निर्णय गर्ला।
अदालतले निकाल्ला।
तर यहाँ करोडको कुरा आयो रवि लामिछानेको, तर अरब खरब खाने मान्छे, त्यही सहकारी खाने मान्छे खोइ तिनलाई कारवाही किन भएन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र त्यो प्रश्नले गर्दाखेरि चाहिँ आज यो जुन नेतृत्व गरिरहेको चाहिँ सरकारलाई चाहिँ आम जनताले चाहिँ गिज्याइरहेका छन् क्या, तिमीहरूलाई लाज हुँदैन भनेर गिज्याइरहेको अवस्था छ।
होइन, जनताले सोध्न थाले नि, नेताहरूसँग त्यो महँगा महँगा घडी, महँगा महँगा चाहिँ सुट अथवा चाहिँ भनौँ लवाइ खुवाएको कुरा आयो क्या, नेत्रीहरूको महँगा महँगा ब्याग पुग्छ त भन्ने प्रश्न गरे।
त्यो पारिश्रमले पुग्छ, त्यो पारिश्रमले उहाँहरूले जो माननीय मन्त्रीको पारिश्रमले पुग्छ। अनि यत्रो घरहरू, यत्र चाहिँ विभिन्न खालका बिल्डिङहरू ठोक्नु भएको छ, विभिन्न ठाउँमा सेयर छ उहाँहरूको, त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि त यो त कुनै पनि क्लियर छैन होइन। यसै शुद्धिकरणको कुरा गर्दै हिँड्ने हो भने त रवि लामिछाने भन्दा धेरै ठुल्ठुलो अपराधीहरू त यहाँ त खुलेआम हिँडिरहेका छन्।
त तिनलाई पनि कारवाही हुनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो धेरै खानेबाट सुरु गरेको भएदेखि सायद यो विरोध अथवा यो एक खालको मान्छे नबोले तापनि भित्रभित्र चाहिँ मान्छेले चाहिँ खिचौटी गरेका छन् क्या, यो चाहिँ यो राम्रो काम भएको छैन भन्ने कुरा र लोकप्रियता चाहिँ ह्रास आइरहेको छ भन्ने मलाई लाग्छ नेताहरूको।
हो, शीर्ष नेताहरूको झन् लोकप्रियतामा ह्रास भइरहेको छ यस्ता गतिविधिले।
शीर्षहरूको लोकप्रियता चाहिँ पूर्ण रूपमा ह्रास भइरहेको छ। हो, एकदमै हो।
अब तपाईँ, हामी यो छोटो कुराकानीमा छौँ, यहाँ कार्यक्रम सुरु हुन पनि आँट्यो होइन।
हजुर हजुर, यो
तपाईँ अघि हामीले जुन काँडेतारको कुराकानी गऱ्यौँ, तपाईँलाई दबाब आयो, अब पहिल्यै त्यो प्रदर्शनको क्रममा पनि तपाईँले सुनाउनु भयो अडियो रेकर्डै धम्कीका कुराहरू होइन। अब एउटा तपाईँ देशभक्त अथवा चाहिँ राष्ट्रवादी रूपमा चाहिँ जनतालाई एक किसिमले जगाउने काम चलचित्र मार्फत गरिरहँदाखेरि त्यो रोकिने अवस्था जुन आयो, यो बिचमा चाहिँ तपाईँले शीर्ष नेताहरूसँग पनि कुराकानी गर्नुभयो होला, छलफल संवाद अगाडि बढाउनु भयो होला, त्यो रोक्न प्रदर्शन अगाडि बढाउन सक्नु भएन होइन। एउटा चलचित्र अब यसरी राष्ट्रवादीहरू एक ठाउँमा आएर गर्ने हो भने चाहिँ कतिको आड मिल्छ? तपाईँ जस्तो राष्ट्रवादी मान्छेले चाहिँ अथवा व्यक्तिले अथवा एउटा पात्रले चाहिँ समाजमा एक किसिमको चेतना जगाउने राष्ट्रवादी भावना चाहिँ अभिप्रेरित गराउनलाई कस्तो भूमिका खेल्छ जस्तो लाग्छ, खेल्नुपर्छ जस्तो लाग्छ?
असम्भव केही पनि छैन, सम्भवै सम्भव छ होइन। म त एकदमै राम्रै राम्रो देख्छु, किनभने म एक्लै त यत्रो लडिराखेको छु भने अब त्यसमा थपिँदै गयो भने त कति राम्रो हुन्छ भन्नुहोस् न। त्यो त सम्भव भइहाल्छ नि, एकबाट दुई, दुईबाट एकले थुके सुक्छ, लाखौँले थुके नदी बन्छ। यो त हाम्रो नेपाली उक्ति नै हो होइन, उखानै हो। त्यसो भएको कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि अब मलाई जति चाहिँ नि अब 10 गजा, भीमदत्त, अहिले काँडेतारसम्म जुन खालका यातना, पीडा, दर्द र देशभक्ति भावना जो पब्लिकमा पुगोस्, त्यो देशभक्त देश त यस्तो रहेछ, हामीले यसो गर्नुपर्ने रहेछ। किन हिजो इतिहासको गौरव गाथा, अहिलेको वर्तमानका समस्या र समाधानसहितको निष्कर्ष के हुन्छ, यो हुनसक्छ है निष्कर्ष भनेर निष्कर्षसहितको चलचित्र बनाउने मान्छे हो नि त म। ती चिजहरू पब्लिकमा गयो भने त सत्ता खुस्केला अथवा छिमेकी राष्ट्रले त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नि एक खालको कुटनीति अब पहल गर्नुपर्ने होला, किन पब्लिकको दबाब होला भन्ने लागेर उनीहरूले त्यसलाई निमटे होइन। र चाहिँ प्रेस मिटै गर्दाखेरि पनि त्यो विश्वमा प्रेस मिट गर्दाखेरि बाहिर चाहिँ भ्यान लाएर त्यो 4 किलोमिटरसम्म टिप्न के अरे नेटवर्क टिप्न नसक्ने त्यस्ता खालका भ्यान, के भ्यान भन्छ त्यसलाई, ट्राफिक जामर ल्याएर राखेर त्यस्तोसम्म गरे।
ट्राफिक जामर
यो अब कतिलाई थाहै छैन यस्ता कुराहरू। अब यो एउटा मैले किताबै लेखिरहेको छु, यसको चाहिँ म किताबै यसलाई ल्याउँछु पछि, मेरो वृत्तान्त चाहिँ। र यस्तो खालको जुन म एक ठाउँबाट चलचित्रको मार्फतबाट आफ्ना आवाजहरूलाई बुलन्द गर्ने प्रयत्न गरिरहेको छु होइन। अब अरू अरू चाहिँ अभियन्ताहरूले यस्ता खालका विकृति विसङ्गतिबाट मुलुकलाई जोगाउनुपर्छ भन्ने खालका जो अभियानहरू चलाइरहनु भएको छ। अब यस्तै गरी नेताहरू विभिन्न राजनीतिक पार्टीहरूमा देशभक्त, देशप्रेमी, राष्ट्रलाई केही गर्नुपर्छ भनेका भिजनसहितका नेताहरू ओझेलमा परिरहनु भएको छ। त्यस्ता सबै समग्रमा एक ठाउँमा हुने बित्तिकै त यिनीहरू त देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ।
त्यो अवस्था आउँछ। हस्, अन्तिममा केही भन्नु छ?
अन्तिममा सबै देशभक्तहरू, देशप्रेमीहरू, युवाहरू विशेष गरेर जाग्नु जरुरी छ। यो युवाहरूले बनाउने हो देश, राष्ट्र। हामी साथमा छौँ, युवाहरू अगाडि बढ्नुहोस् र आउनुहोस्, हामी सबै मिलेर देश बनाऊँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते, नमस्कार।